संविधानमा धर्मनिरपेक्षताको व्यवस्था गरेपछि क्रिस्चियन धर्मावलम्बीहरूले खुलेरै क्रिसमस पर्व मनाउन थालेका छन्। इसाई धर्मावलम्बीहरूले येशू ख्रीष्टको जन्म उत्सवको अवसरमा हरेक डिसेम्बर 25 तारिकमा यो पर्व मनाउँदै आएका हुन्। नेपालमा पनि वर्षौं नै यसको प्रभाव बढ्दै गएको छ। राजधानी सहित मुख्य सहरहरूमा धुमधामले मनाउने यो पर्वमा खास गरी युवाहरूको सहभागिता अधिक हुने गरेको छ। यसले धार्मिक स्वतन्त्रता, सद्भाव र सहिष्णुता बढाउँदै गएको जानकारहरू बताउँछन्। हाल नेपालमा 12,500 चर्च र 30 लाख भन्दा बढी क्रिस्चियन धर्मावलम्बी रहेको तथ्याङ्क छ। विक्रम सम्वत 2064 अघि चर्चमा मात्र सीमित हुने गरेको क्रिसमस अहिले सार्वजनिक रूपमा मनाउन थालिएको छ। क्रिसमस विश्वभरका इसाई धर्मावलम्बीहरूले ईसा मसीह अथवा जिसस क्राइस्टको जन्मदिनको उपलक्ष्यमा मनाउने पर्व हो। यीशु ख्रीष्टले सारा संसारको दुःख पाएका मानिसलाई उद्धार गरेको यस धर्मावलम्बीहरूको विश्वास छ।
येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो होइन, हामी पापी मानिसलाई उद्धार गर्नलाई आउनुभएको, अनि उहाँको आउनुको महत्त्व अनि त्यो कुरालाई बुझेर हामी क्रिसमस मनाउँछौँ। येशू ख्रीष्ट चाहिँ सारा संसारको मानिसहरूलाई उद्धार गर्नलाई आउनुभएको हो। अब सुरु त इजरायलबाटै भयो होइन, मान्छे नबुझेर युएसए कहाँ कहाँ भन्ला, तर इजरायलबाटै सुरु भयो।
क्रिसमस मनाएका स्थलमा येशूको शिक्षा एवं उपदेशको चर्चा गरिनुका साथै प्रेम प्रकट गर्दै उपहार आदान प्रदान गर्ने, शान्ति, सद्भाव, समृद्धि र सुस्वास्थ्यको कामना गरिन्छ। आजभन्दा 2019 वर्षअघि इजरायलको बेतलेहेममा पिता स्वर्गदूत र माता मरियमका गर्भबाट येशूको जन्म भएको विश्वास गरिन्छ।
हामी चाहिँ रेगुलर प्रकारले सबैजनाहरू एकै ठाउँमा हामी भेला भएर विशेष परमेश्वरको चाहिँ हामी उपासना गर्छौँ। विशेष परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने येशू ख्रीष्ट जो शरीरको रूपमा संसारमा आउनुभएको छ, उहाँको साधारण भाषामा भन्दाखेरि उहाँको बर्थडे हामी मनाउँदैछौँ। अनि यो बात बर्थडे मात्र होइन, तर उहाँ चाहिँ कुन रूपमा आउनुभयो अनि उहाँले किन आउनुभयो भन्ने सम्बन्धमा हामी उपासनामा परमेश्वरलाई धन्यवाद दिने काम गर्छौँ।
आजको दिन चाहिँ हामी इसाईहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण दिन हो यो। अनि यो दिन चाहिँ आजको दिन चाहिँ हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्ट जन्मनु भएको दिन हो। अनि यो दिन चाहिँ हाम्रो लागि किन महत्त्वपूर्ण छ भने चाहिँ प्रभु येशू ख्रीष्ट जन्मिनु भएको कारणले गर्दा चाहिँ आज सबै पापीहरूले चाहिँ पापबाट उद्धार पाएको छ, पाप क्षमा पाएको छ, त्यही कारण हो।
क्रिसमसको उपलक्ष्यमा काठमाडौँको ठमेल, बौद्ध, ललितपुर, जाउलाखेल लगायतका विभिन्न स्थानमा विविध महोत्सव र सांस्कृतिक कार्यक्रम गरी चाड मनाउन थालिएको छ। क्रिसमसका लागि आयोजना हुने यस्ता महोत्सव तथा सांस्कृतिक कार्यक्रमले मनोरञ्जनका साथै सामाजिक, धार्मिक र सांस्कृतिक सद्भाव विस्तार गर्न मद्दत पुर्याउने सांस्कृतिक जानकारहरूको बुझाइ छ। क्यामेरामा राधिका श्रेष्ठको साथमा लीलामाया ठटाल, काठमाडौँ।